नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय यदि सङ्घमा केही त्यस्ता गतिविधिहरू घट्छन्, सरकार परिवर्तन हुन्छ भनेदेखि त्यसको बाछिटा प्रदेशमा पर्छ। पछिल्लो समय बागमतीको अवस्था पनि उस्तै उस्तै देखिएको छ, त्यस्तै गरेर मधेसमा पनि कन्फ्लिक्ट जस्तो देखिएको अवस्था रहेको छ। बाँकी अरू प्रदेशको पनि को जाने को आउने भन्ने कुराहरू चलि नै रहेको अवस्था छ। कि यही ढाँचाको लागि, यस्तै किसिमको अवस्थाको लागि हामीले संघीयता ल्यायौँ भन्ने प्रश्न पनि छ। त्योदेखि बाहेक आएर पछिल्लो समय नेपाली कांग्रेस र त्यस्तै गरेर एमालेको अलायन्स बनिरहँदाखेरि मूल विषय भनेको संविधान संशोधन र त्यस्तै गरेर पालिकाहरूमा केही घटाउने भन्ने किसिमका कुराहरू पनि आइरहेको छ। स्थानीय तहको आकार अलिकति घटाउने कि भन्ने कुराहरू पनि आइरहेको छ। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग संघीयताविद त्यस्तै गरेर स्थानीय तह निर्धारण आयोगका सदस्य डाक्टर सुनिल रञ्जन सिंह आज हामीसँग हुनुहुन्छ। डाक्टर सिंह, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, यति बेला विषयवस्तुको उठान पछिल्लो अवस्था, अब यतातिर माओवादीलाई साथ छोड्ने बित्तिकै कांग्रेस र एमालेको यता अलायन्स बनेको अवस्था, सङ्घमा उथलपुथल हुने बित्तिकै तपाईँको प्रदेशसम्म पनि त्यसको बाछिटा पुग्ने, मधेस प्रदेश पनि के हो कसो हो, मन्त्रालयगत रूपमा चाहिँ तपाईँको विभाजन मोटामोटी क्लियर भए पनि यति एमाले खान्छ भने मलाई पनि यति नै चाहिन्छ भनेर कांग्रेस पनि उफ्रिने, यतातिर बागमती प्रदेशको अवस्था त्यस्तै, बाँकी अन्यत्र प्रदेशहरूको पनि अवस्था उस्तै उस्तै देखिन्छ। फेरि यो अहिले मात्रै होइन, सरकार परिवर्तन भएसँगै हरेकचोटि नै आइरहन्छ यस्ता सिनारियो। यस्तैको लागि हामीले संघीयताको डिजाइन गरेका थियौँ कि अथवा चाहिँ के मोडलमा कस्तो किसिमको चाहिँ खाका तयार गरेर संघीयता इम्प्लिमेन्ट गऱ्यौँ भन्ने कुरा नै यति बेला प्रश्नवाचक चिन्ह लागिरहेको छ।
यस्तो छ, हामीले वास्तवमा संघीयता ल्याउँदाखेरि त्यतिखेर अलि हतार नै गरेका हौँ। त्यो कुन सेन्समा भन्दाखेरि मधेसवादी दलहरूको एउटा प्रेसर थियो, जसरी भए पनि संघीयता ल्याउनुपर्छ, र मधेसवादी दल बाहेकका दलहरूको प्रेसर के थियो भनेदेखि संघीयता अहिले ल्याउनु हुँदैन, संघीयता आयो भनेदेखि यो मुलुक टुक्रिन्छ भन्ने त्यतिखेरको त्यो दुईवटा साइकोलोजीले काम गरिरहेको थियो। र त्यसै बिचमा मधेसमा आन्दोलनहरू भयो, त्यो आन्दोलनको जगमा संघीयता आयो, त्यो बाध्यतावश आयो, जसले गर्दाखेरि हामीले होमवर्क राम्रोसँग गर्न सकेनौँ, राज्यले त्यो गर्न सकेन, जसले गर्दाखेरि यो समस्याहरू देखिराखेको छ। जस्तै त्यतिखेर यो 7वटा प्रदेश आवश्यक थियो कि थिएन, होइन? त्यतिखेर यो यति अहिलेको यो मन्त्रालयहरूको भागभन्डा लाउँदाखेरि यो आवश्यक थियो कि थिएन, यी कुराहरूको हामीले सही मूल्याङ्कन गर्न सकेनौँ। एउटा पाटो त्यो हो। र अर्को कस्तो भनेदेखि हाम्रा राजनीतिक दलहरूका कार्यकर्ता नेताहरूको मानसिकता के भयो भनेदेखि सङ्घीयतामा गइसकेपछि पनि हामीले के बुझ्नुपर्छ भनेदेखि केन्द्रीकृत मानसिकता र केन्द्रले जे भन्यो त्यही मान्नुपर्ने, र तपाईँको केन्द्रले पनि मैले जे भन्छु त्यही मान्नुपर्ने, र स्थानीय खास गरेर स्थानीय तहका नेताहरू, प्रदेशका नेताहरूले पनि केन्द्रको नेताले जे भन्ने त्यही मान्नुपर्ने बाध्यता एक किसिमले संविधानमा नभए पनि व्यवहारमा देखियो। त्यो किन देखियो भन्दाखेरि हामीले संविधान त नै खाका बनाउँदाखेरि त्यो किसिमको हामीले स्ट्रङ प्रदेश सरकारलाई बनाउनु पर्ने त्यो किसिमले बनाएनौँ, जसले गर्दाखेरि प्रदेश सरकार पेन्डुलम भइराख्ने नै भयो, त्यो किसिमको अवस्था आयो। अर्को तपाईँको जस्तै समानुपातिक
यस्तो किसिमको चाहिँ घटना आउँछ भनेर पहिला नै हामीले निर्गल गरेको अवस्था चाहिँ थियो कि थिएन? संघीयता हामीले इम्प्लिमेन्ट गरिरहँदाखेरि
होइन, यो किसिमको संघीयता आउँदाखेरि त धेरै मान्छेहरूलाई यो किसिमको थियो, हेर्नुहोस्, त्यसमा म पनि थिएँ, यो हुन्छ अनुमानै थियो, हेर्नुहोस्।
मोटामोटी हुन्छ भन्ने नै थियो होइन?
र त्यो पहिलो कार्यकालमा पनि देख्यो, दोस्रोमा पनि यही छ, र यो किसिमले भइ नै राख्ने हो, हेर्नुहोस्। एउटा अर्को तपाईँको कस्तो भन्नुहुन्छ भनेदेखि प्रदेश सरकारहरू खास गरेर स्थानीय तहको बारेमा त अहिले कुरा गरौँला, अहिले प्रदेश सरकारमा कुरा गरौँ। प्रदेश सरकारमा के भयो भन्नुहुन्छ भने त्यहाँका नेताहरू राजनीतिक दलहरूलाई कि सङ्घले जे गर्छ सङ्घकै चाहिँ त्यहाँ कपी गर्ने भयो, सङ्घको केन्द्रीय नेताहरूले जे निर्देशन दिन्छ त्यही नै गर्ने भयो भनिसकेपछि आफू स्वतन्त्र छैन भन्ने जस्तो भयो। हेर्नुहोस्, मत त जनताले प्रदेश सरकारलाई दिएको हो नि, प्रदेशको कामको लागि उसले आफ्नो स्वतन्त्र भएर उसले प्रदेशको विकास गरोस्, ती सबै कुराहरू। तर प्रदेश सरकारहरू के भइदियो भन्नुहुन्छ भनेदेखि पारासाइट भइदियो, त्यो केन्द्रको मुख ताक्ने, केन्द्रले जे आदेश दियो त्यही मान्ने भयो। उदाहरणको लागि अहिले मधेस प्रदेशमा हेरौँ, तपाईँको काङ्ग्रेससँग एमालेसँग एक किसिमको सहमति गर्यो अहिलेको जनमतले, भोलिपल्टै त्यो पल्ट्यो, होइन?
जनमतले मुख्यमन्त्री बन्यो हो,
किन पल्ट्यो भन्दाखेरि सीके राउतको फोन आयो अर्थ मन्त्रालय नदेऊ भनेर।
भनिसकेपछि त्यो त्यहाँको मुख्यमन्त्री त स्वतन्त्र भएन नि, उसले त कठपुतली भयो, उसलाई त जसरी नचाउने हो त्यसरी नाच्ने हो।
भएन भएन भएन।
यो अवस्थामा काम चाहिँ कठपुतली भएर गर्नुपर्ने, तर काम राम्रो भएन, असफल भयो भनेदेखि फेरि त्यसको चाहिँ अपजस उसैले लिनुपर्छ। हेर्नुहोस्, किनभनेदेखि संविधानले कानुनले त उसलाई चिन्छ, के पार्टी त हाई तपाईँको एकदम ब्याकडोरबाट उसले गर्ने हो। त्यो भएको हुनाले अहिलेको मानसिकता खास गरेर नेताहरूमा पहिलादेखि नै जुन किसिमको एक किसिमको
यदि मधेसलाई नै केन्द्रमा राख्ने हो भने पनि अब पछिल्लो उदाहरणकै रूपमा लिने हो भने पनि अर्थ मन्त्रालय एउटाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ किचोलो जस्तो चाहिँ देखिएको अवस्था रहेको छ। त्यो पनि कोबाट त भन्दाखेरि जनमत पार्टी, भर्खरै मात्रै उदाएको पार्टी जनमत एउटा चाहिँ अब अलिकति अरूभन्दा ब्रोड माइन्ड छ भन्ने किसिमका चाहिँ एउटा विचारधारा। यदि सङ्घकै कुरा गर्ने हो भने पनि रासोपा सङ्घमा प्रवेश गरिरहेको अवस्था, जनमतले आफ्नो एउटा स्ट्यान्ड लिएको अवस्था, सिके राउतले स्ट्यान्ड लिएको अवस्थामा चाहिँ यस्तो किसिमको अर्थलाई लिएर भन्दाखेरि यो चाहिँ उनीहरू आफै पनि अछुतो चाहिँ रहेन, नयाँ आउने राजनीतिक दलहरू पनि अछुतो चाहिँ रहेन, त्यो राजनीतिक परिपाटीभित्रै त्यो उनीहरू पनि रुमलियो भन्दाखेरि पनि होला नि, यसरी बुझ्दाखेरि होला नि विषयलाई त।
त्यो पनि हो। यसलाई अर्को एङ्गलले पनि हामी बुझ्न सक्छौँ। जस्तै जनताको काम गर्ने हो, त्यहाँ सुशासन गर्ने हो, त्यहाँ भ्रष्टाचार नगर्ने हो भनेदेखि जुन मन्त्रालय दिए के फरक पर्छ त? तर हामी पहिलादेखि सुनिराखेका छौँ र अहिले पनि देखिराखेका छौँ कि यो अलि मालदार मन्त्रालय भएन, त्यसको अर्थ के हो भन्नुहुन्छ भनेदेखि त्यहाँ गएर यस पाइएन, त्यही नै हो।
खेलो फड्को गर्न पाइएन।
त्यो भनेको जनताको लागि होइन, आफ्नो लागि, आफ्नो पार्टीको लागि, आफ्नो कार्यकर्ताको लागि हो। त्यो हामीले सोच्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि संघीयतामाथि प्रश्न त उठ्यो। अहिले कार्यान्वयनको हिसाबले संघीयता पूर्ण रूपमा कार्यान्वयन आइसकेको अवस्था छैन हेर्नुहोस्, तर प्रश्न उठ्यो। र हामीले पहिलादेखि नै भनिराखेका थियौँ कि यो किसिमले गयो भनेदेखि संघीयतामाथि प्रश्न उठ्छ, संघीयता यो चल्न सक्दैन, संविधान संशोधन गरिन्छ, संविधान संशोधन गर्छ र संविधान संशोधन गर्ने बेलामा यदि यसलाई रिभर्स गरिन्छ भने पब्लिकबाट यसको प्रतिकार हुँदैन। जस्तै तपाईँको प्रदेश सरकारले, स्थानीय सरकारले पब्लिकलाई दिनुपर्ने डेलिभर दिएको छैन, जति दिनुपर्ने, करको दायरा एकदमै बढी छ,
कस्तो कस्तो उल्टियो भनेदेखि जनताबाट रिभोल्ट हुँदैन भन्ने जुन तपाईँले वाक्यांश प्रयोग गर्नुभयो नि, यसको तात्पर्य चाहिँ के हो?
पब्लिकले यस हुँदैन हो, यस
यदि संघीयता खारेज भयो भने पनि पब्लिक चाहिँ उठ्दैन, पब्लिकबाट चाहिँ अब्जेक्सन आउँदैन भन्ने नै हो।
यस आउँदैन हो, यो हो
त्यसको आधार के? किनभने नि यदि संघीयता भन्ने त तपाईँको चाहिँ मधेसको जगमा ठिक छ, मधेस आन्दोलनको जगमा संघीयता हामीले इम्प्लिमेन्ट गर्यो आफ्नो ठाउँमा छ, तर यदि कोशी प्रदेशदेखि हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशसम्म कुरा गर्ने हो भनेदेखि, यही काठमाडौँ खाल्टोकै कुरा गर्ने, यही काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने पनि एउटा किसिमको संघीयताको मोडालिटी मानिसकेको अवस्था होला। संघीयतालाई मानेर अथवा नमानेर भनौँ, अझै नमानेर तपाईँको चाहिँ असोज 3लाई कालो दिवस मनाउने पनि छ, तर यसको मतलब यो होइन कि उनीहरू संघीयताको चाहिँ पक्षधर होइनन् भनेर पनि बुझ्न चाहिँ मिल्दैन नि त, होइन? त्यही भएर त्यो रिभोल्ट भन्ने चिज चाहिँ के हो? रिभोल्ट हुँदैन भन्ने चिज चाहिँ के हो?
हो। यो यस्तो हेर्नुहोस्, संघीयता किन चाहेको थियो त्यतिखेर जनताहरूले कि सिंहदरबारको अधिकार घर आँगनमा पाओस्, पुगोस्, त्यहाँ सेवा त्यहीँ पाओस्, त्यो किसिमको ट्याक्सको हिसाबले गर्दाखेरि पनि थोरै होस्, दुःख नपाओस्।
पुगोस्।
तर भयो के त्यसको उल्टो हो। तपाईँको प्रदेश सरकारमा कति मन्त्री आउँछ कति जान्छ मान्छेलाई याद हुँदैन। त्यो मन्त्रीहरूले प्रयोग गर्ने सवारी साधनदेखि लिएर त्यसका अरू अरू कुराहरू एक ठाउँमा छ, त्यो कति खर्चिलो भयो एक हिसाबले। स्थानीय सरकारको पनि सबभन्दा अख्तियारमा उजुरी भनेको स्थानीय सरकारको छ, स्थानीय तहको छ। भनिसकेपछि पब्लिकलाई त सर्भिस चाहियो। हेर्नुहोस्, जुन सरकार आए पनि पब्लिकले पहिला हेर्ने भनेको सुविधा, विकास हेर्ने हो। हेर्नुहोस्, त्यो अहिले एकदम नगन्य हुन त पहिलाभन्दा भयो, तर जति हुनुपर्ने त्यो भएन। म्याक्सिमम् तपाईँको भ्रष्टाचारको इस्युहरू आयो। अब यो आइसकेपछि करको दायरा त बढ्यो। जस्तै एउटा सिफारिस लिन जाँदाखेरि मैले पहिला को गाविसको वडामा जाँदाखेरि मैले 100 रुपियाँ दिनु पर्थ्यो भनेदेखि अहिले पालिकाको वडामा जाँदाखेरि त्यही कहीँ 2000 कहीँ 5000 एउटा सिफारिसको चार्जसम्म छ है। त्यो सेन्समा भने त महँगो त भयो। तपाईँको जग्गाको मूल्याङ्कन गर्दाखेरि त्यसको पनि मालपोत लिँदाखेरि त्यो महँगो नै भयो। जस्तै तपाईँ हामीले सवारी साधन चढ्छौँ, कहाँ घट्यो त? घटेन नि त त्यसको करका दायराहरू।
यी यावत कुराहरू देखिने कुराहरू हो। जस्तै विकासको कार्यहरू हुन्छ, जस्तै आज बनायो भोलि भत्किन्छ, त्यस्ता कुराहरू त हामी देखिराखेका छौँ। अनि त्यसपछि तपाईँको महँगी त्यतिकै बढिराख्ने, जस्तै खेतीको समय आयो किसानले उसको मल खाद उसले पाउँदैन। तपाईँको भारत बोर्डर छेउको खास गरेर कुरा गरौँ, नेपालमा सामान अति नै महँगो, नपाउने, भारतमा एकदम सस्तो हो, मूल्याङ्कन त गर्छ। जस्तै आजको डेटको कुरा गर्नुहोस् भन्नुहुन्छ भनेदेखि साउन 1 गतेदेखि नयाँ यो अहिलेको बजेट लागू हुने हो नि, तर अस्तिको बजेट वाचन हुने बित्तिकै भोलिपल्ट चनाको भाउ 120 रुपियाँबाट 180 बढाइदियो।
बढाइदिन्छ बढाइदिन्छ बढाइदिन्छ।
भनिसकेपछि सङ्घीयताले जनतालाई सुविधा भन्दा पनि तपाईँको बढी से बढी दुःख पायो, कर बढी तिर्नु पर्यो। र सँगसँगै राज्यको कुरा गर्नुहोस् तपाईँ, हामीले त्यति सङ्घीयता आउनुभन्दा अगाडि त्यतिखेर तपाईँ हाम्रो टाउकोमा 20-25 हजार लोन थियो, विदेशी लोन प्रत्येक व्यक्तिको, अहिले 86-87 हजार पुगिसक्यो। त्यो अवस्थाहरू छ। भनिसकेपछि मुलुकको ढुकुटी सिद्धिँदै जानु, महँगी बढ्दै जानु, सेवा सुविधा नहुनु, कृषि क्षेत्र तपाईँको मरुभूमिमा परिणत हुनु, कृषिमा लागत लागेको उसले किसानले नपाउनु, भएको यहाँको जनशक्ति बाहिरिँदै जानु, यहाँको भूमिहरू मरुभूमि हुँदै जानु। अनि सुरक्षाको हिसाबले हेर्नुहुन्छ भनेदेखि कहिलेकाहीँ तपाईँको यहाँको पिलर, हिजो मैले एउटा रिपोर्ट हेर्दै थिएँ मधेसको, र आज यहाँ पिलर हुन्छ 2 दिनपछि हुँदैन। अनि त्यो किसिमको यो आइसकेपछि जनताले वाक्क दिक्क लागेर यो 100वटा राजा पाल्नुभन्दा एउटै ठिक थियो भन्ने मानसिकतामा त गइसक्यो र जाँदैछ। हो, यस्तो अवस्थामा संघीयता नचाहने नेताहरूले बाध्यतावश संघीयता ल्यायो, दियो, अनि त्यसले हो
मधेस प्रदेश र जुन पिल्लरको कुरा चाहिँ तपाईँले उठाउनुभयो नि, खास कुरो के हो यो? यसले के सुरक्षा संवेदनशीलतामा चाहिँ असर गरिरहेको यो हामीले अपनाएको यो संघीयता मोडालिटीलाई हेर्ने हो भने?
यस्तो छ। खास गरेर त्यो पहिलादेखि विवाद भइराखेको कुराहरू छ,
हो हो हो, त्यसमा त ऊ छैन।
ऊ छैन, तर त्यहाँको जनताहरू सजग छ। मधेसको जनताहरूले गर्दाखेरि अहिलेसम्म सुरक्षित जहाँ छ मधेसको जनताले हेर्नुहोस्। र पछिल्लो पटक सशस्त्रको गस्तीहरू भयो, तथापि रातारात सारिन्छ हेर्नुहोस्, राति त जनताले हेर्दैन। अब सारिसकेपछि अब त्यहीँका त्यहीँ मानिन्छ। चाइनातिर पनि छ त्यो अवस्था, मधेसतिर पनि त्यो अवस्था छ, तर त्यहाँ प्रतिकार गर्न जाँदाखेरि त्यहाँको सुरक्षाकर्मी र त्यहाँको पब्लिकबाट हाम्रो पब्लिकले कुटाइ खानुपर्ने अवस्था छ र कुटाइ खान्छ। यताको भूमिहरू त उता गएको छ नि, ती कुराहरू छ। त्यसमा सरकारले जस्तै तपाईँको प्रधानमन्त्रीको भ्रमण हुन्छ भारतमा, त्यो कुराहरूलाई कहाँ उठाइन्छ त, होइन? त्यो समस्याहरू छ, त्यो समस्याहरू समाधान भएको अवस्था मैले देख्दिनँ। एउटा
त्यो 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 त फेरि संघीयताको कारणले गर्दाखेरि मात्रै भनेर भन्दा पनि समग्र रूपमा विगतदेखि वर्तमानसम्मको एउटै समस्या हो नि त हाम्रो त्यो त।
होइन यस्तो भयो तपाईँको, होइन यस्तो छ, होइन यस्तो छ, तपाईँ एज ए होल तपाईँको शरीर कमजोर भयो भनेदेखि धेरै रोग लाग्छ कि, त्यस्तै हो। संघीयताको कारणले तपाईँको राजनीतिक स्थायित्व भएन, आर्थिक अवस्था कमजोर भयो, यी सबै कारणले गर्दाखेरि त मुलुक कमजोर हो भन्ने सेन्समा गएपछि त हेप्छ नि, जहाँबाट पनि जसले तपाईँ स्ट्रङ हुनुहोस् भनेदेखि त जो पनि डराउँछन्। त्यही हो, हाम्रो मुलुक स्ट्रङ अहिले नभइदिँदाखेरि डराएको हो नि। सिङ्गापुरको कुरा गर्नुहोस् न, कति सानो छ, कति स्ट्रङ छ, होइन? त्यस्ता त्यस्ता धेरै मुलुकहरू छ नि। ऊ अर्थको हिसाबले जस्तै तपाईँ अहिले बाहिरतिर तपाईँ हेर्नुहुन्छ इजरायलको कुरा, कति सानो मुलुक, कति हामीभन्दा पनि जनसङ्ख्या कम भयो, कति विकास गर्यो उसले, विश्वलाई त चुनौती दिइराखेको छ नि, टेक्नोलोजी त पावरफुलहरू छ नि, हामी पनि गर्न सक्थ्यौँ नि, हामीले त्यो त गर्न सकेनौँ। इजरायलसँग लड्न त डराइरहेछ नि अहिले अरू अरू मुलुक कन्ट्रीहरू अथवा विद्रोहीहरू। हामीलाई त के छ, हामीले हाम्रो मुलुक हाम्रो छिमेकीहरू त्यत्रो तपाईँको न्युक्लियर पावरमा स्ट्रङ भइसक्यो, उत्तर दक्षिण। हामीले के गरिरहेछौँ? हामीले के पनि गरिराखेका छैनौँ, मात्रै सरकार बनाउने, ढाल्ने, विदेशी सहायता लिने, खाने, आफ्नै बजेटले चल्न सकिरहेको छैन अब सरकार। भने यो अवस्थामा तपाईँको अब होइन यो महँगो भयो, खर्चिलो भयो, यसलाई चाहिँ अब सुधार गरौँ भनेर जाँदाखेरि पब्लिकले त आन्दोलन गर्दैन। किन आन्दोलन गर्दैन भनेदेखि मैले त्यहीँनिर आएँ, किन गर्दैन भनेदेखि त उसले त जे सोचेको थियो, जे सपना देखाइएको थियो, जुन कारणको लागि आन्दोलन गर्यो त प्राप्त भएन भनिसकेपछि
तर यदि कोशी प्रदेशको हकमा हेर्ने हो भनेदेखि नामाङ्करण एउटैलाई लिएर त्यत्रो विवादहरू भइरहेको अवस्थामा यसरी चाहिँ अब कन्फ्रन्टेसन हुँदैन, संघीयता काम छैन, संघीयतालाई चाहिँ हामीले खारेज गर्दा पनि खासै तात्विक फरक हुँदैन भन्दाखेरि त यसले त एउटा ठुलो क्वेसन मार्क पनि त क्रिएट गर्छ नि त। किनभने संघीयता भनेको त it's all about यो आइडेन्टिटीको लडाइँ हो नि त, होइन?
हो
मानिस आम सर्वसाधारणले आफ्नो चाहिँ पहिचान प्राप्त गरेन, त्यो पहिचान प्राप्त गर्ने एउटा माध्यम हो संघीयता भनेको कारणले गर्दा आज अब कोशीकै हामीले उदाहरणको रूपमा हेर्ने हो भनेदेखि अप्ठ्यारो अवस्था छ, होइन? त्यसरी चाहिँ हामीले एकदमै सुपरफिसियल अथवा सर्फेसियल हिसाबले भन्दाखेरि पनि फेरि त्यसले चाहिँ अर्को कन्फ्रन्टेसन ल्याउँछ कि भन्ने कुरा हो।
होइन होइन नि, यस्तो संघीयता भनेको पहिचानको एउटा पाटो हो, त्यो मुख्य पाटो हो, मूल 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 बाटो हो, त्यो मूल पाटो हो, दुइटै हो हेर्नुहोस्।
एउटा हो, तर मूल बाटो हो त्यो। हो हो
तर त्यसलाई हामीले स्वीकारेनौँ, त्यो कुरालाई स्वीकारेनौँ।
भन्नाले
त्यसलाई अब म भन्छु, जस्तै तपाईँको बागमतीको कुरा गरौँ। बागमतीमा तपाईँको बागमती प्रदेशमा कुन जनजातिका आदिवासीका सांस्कृतिक क्षेत्रहरूलाई हामीले संरक्षित गऱ्यौँ त? त्यो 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 पाटोहरूलाई हामीले कहाँनिर हामीले लग्यौँ त? त्यो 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 क्षेत्रहरूलाई हामीले एकीकृत रहन दिएनौँ। जस्तै तपाईँको एउटा म उदाहरण दिन्छु, स्थानीय तह निर्धारण हुँदाखेरि पनि हामीलाई त्यो जिम्मा दिएको थियो, हामीले नेपाल सरकारले डाटा उपलब्ध गराएन, हामीले गर्न सकेनौँ। त्यसमा के थियो भनेदेखि विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र निर्धारण गर्नुपर्ने थियो हेर्नुहोस् है। तर त्यसलाई जस्तै एउटै विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र एउटै पालिकामा सीमित नरहने भयो, त्यो नहुन सक्छ, अरू अरू पनि पालिकासँग गाँसिन सक्छ। हो, हामीले त्यहाँनिर संविधान बनाउँदाखेरि नै हामीले त्यहाँनिर फल्ट गऱ्यौँ कि जस्तै थारू समुदाय एउटै पालिकामा सीमित छैन नि त, तर एउटै पालिकामा हामीले सीमित गरेर मानव विशेष क्षेत्र, संरक्षित क्षेत्र वा स्वायत्त क्षेत्र बनाइदियो एकछिनको लागि भन्दाखेरि त अरू क्षेत्रकोले त कभर गरेन नि। अथवा चेपाङ समुदायको कुराहरू गरौँ अथवा नेवार समुदायको कुरा गरौँ, होइन, तामाङको कुरा गरौँ भनिसकेपछि अब यो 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 किन चाहिन्छ भन्नुहुन्छ भनेदेखि यी सबै संरक्षित भयो भनेदेखि त एक किसिमको विशेष किसिमको त्यहाँ सांस्कृतिक झलक हुन्छ, सांस्कृतिक पहिचान हुन्छ, त्यसले पर्यटनलाई विकास दिन्छ, त्यसले विकासलाई नै त्यसले प्रमोट गर्ने कुराहरू हो। मान्छेको आफ्नो पहिचान स्थापित भयो भनेदेखि त्यसले राज्यलाई गर्न सक्ने सहयोग गर्न सक्छ समुदायले। त्यो नै हामी मेटाउने काम पनि हामीले गर्यौँ। यो संहितामा के भयो भनेदेखि तपाईँको होइन, यो जस्तै पहिचानको आधारमा भाग लगाएनौँ र पहिचानको आधारमा दिँदाखेरि हाम्रो पहिचान जाने हो कि त्यो सोच हामीले राख्यौँ होइन, त्यो होइन, त्यसले गर्दाखेरि यहाँ समस्याहरू देखिएको अवस्था छ।
पहिचानको आधारमा हामीले संघीयता भाग लगाएनौँ।
तर त्यो विद्रोह मनमा त छ, त्यो आन्दोलनको त्यो छ भनिसकेपछि एक किसिमले फेरि आन्दोलन भयो भनेदेखि त्यो त भर्किने सक्ने सम्भावना त छँदैछ नि।
छ छ छ छ।
भनिसकेपछि हामीले सङ्घीयता, मैले सुरुमै के भनेको थिएँ भनेदेखि सङ्घीयता ल्याउँदाखेरि हामीले पूर्ण रूपमा जनतालाई बुझाउन सकेनौँ, यसको फाइदा यो यो छ, यसको बेफाइदा यो यो छ। जहाँ जहाँ सङ्घीयता छ त्यो मुलुकहरू त यो अवस्थामा गएको अवस्था त छैन नि, एउटा दुईवटा बाहेक म्याक्सिमम् कन्ट्रीहरूले त विकासै गरेको हो नि। तर हामीले त्यो मानसिकता भयो कि त्यो सोच भयो, त्यो किसिमको सबैलाई मिलाएर लग्यो, तर हामी कहाँ त्यो किसिमको भएन। हामी कहाँ जस्तै सङ्घीयता आइसकेपछि पनि गर्नुपर्ने धेरै कामहरू थियो, त्यो हामीले गरेनौँ,
मूल भनेको त अधिकार प्रत्यायोजनै हो, अधिकार प्रत्यायोजनै हामीले गर्न सकेनौँ भनेपछि मोटामोटी रूपमा चाहिँ हाम्रो पोलिसी मेकरहरू, अझ भन्यो भने संविधान मेकर, त्यति बेलाका तत्कालीन राजनीतिक शक्तिहरू, राजनीतिक नेतृत्व आफै पनि क्लियर थियो यो संविधान चाहिँ अगाडि खासै राम्रोसँग बढ्नेवाला छैन, कुनै न कुनै मोडमा गएर संशोधन गर्नै पर्छ।
हो, गर्न सकेनौँ,
त्यही कारणले गर्दाखेरि अहिलेलाई चाहिँ केही नहुनुभन्दा पनि यतिसम्म चाहिँ ठिक छ भन्ने सोचको साथमा चाहिँ ल्याइयो भनेर बुझ्दा पनि होला है।
हो, त्यसमा कुनै दुविधा छैन, त्यो सोचका साथमा पनि ल्याइयो। तर बिचबिचमा यो संविधान संशोधन गर्नुपर्छ आवश्यकता देखेर पनि यसलाई संशोधन गर्नतर्फ लगिएन।
यो संविधान संशोधन ए
र तपाईँको संविधान विश्वमा जस्तै अमेरिकाको संविधान, भारतको संविधान कतिपटक संशोधन भयो हेर्नुहोस् त।
संविधान संशोधनकै कुरा गरिरहँदाखेरि पछिल्लो समय चाहिँ अब यसरी अघि पनि हामीले कुरा इङ्गित गर्न खोज्यौँ, कांग्रेस र एमालेको यो टाइअप बनिरहेको बेलामा संविधान संशोधन एउटा चाहिँ निर्वाचन प्रणाली भनेर भनिएको छ, अर्को तपाईँको त्यसैमध्ये एउटा बुँदा भनेको चाहिँ के छ भन्दाखेरि बाहिरको चाहिँ तपाईँको स्थानीय तहहरूलाई पालिकाहरूलाई पनि अब चाहिँ घटाउनुपर्छ होइन, 753 चाहिँ एकदमै धेरै भयो भन्ने किसिमको चाहिँ त्यहाँ ग्लिम्स पाउँछौँ हामी। हुन त त्यसको लागि प्रोसेस एकदमै लामो छ, धेरै गर्नुपर्ने बाँकी रहन्छ। यद्यपि त्यो अन्डरस्ट्यान्डिङ छ भनेपछि नेतृत्व लेभलमा केही न केही खिचडी पाकिरहेछ यस विषयमा पनि भनेर बुझिन्छ। तपाईँ आफै पनि अब स्थानीय तह निर्धारण आयोगको सदस्यको रूपमा रहनुभयो, यो कुरा अहिले आएर किन उठ्यो? साँच्चै नै अब प्रदेश र स्थानीय तहको हकमा कुरा गर्ने हो भने, स्थानीय तहको डेलिभरीकै कुरा गर्ने हो भने त फेरि त्यसमा क्वेसन गर्ने ठाउँ छैन। अब कोभिडलाई नै हेर्ने हो भनेदेखि स्थानीय तह नभएको भएदेखि अझै बढी चाहिँ भयावह स्थिति सृजना हुन्थ्यो भन्ने किसिमको बुझाइ पनि रहेको छ। यी यावत कुरालाई चाहिँ बेसलाइनमा मापक मानेर हेर्ने हो भनेदेखि चाहिँ यो कुरा किन उठ्यो अहिले?
यस्तो छ, निर्वाचन प्रणालीको सम्बन्धमा खास गरेर अहिलेको जुन किसिमको समस्याहरू प्रदेशमा सङ्घीय सरकारमा आइरहेछ त्यसको लागि आवश्यक छ एउटा है।
त्यो आफ्नो ठाउँमा छ। अर्को यो चाहिँ जुन
अब तपाईँको स्थानीय तहको बारेमा त्यतिखेर हामीले निर्धारण गर्दाखेरि यो देशका राजनीतिक दलहरूसँग नेताहरूसँग हामीले व्यापक छलफल, हामीले रिसर्च गरेर हामी विदेशीहरूसँग पुरा व्यापक छलफल गरेर तिनीहरूका लिटरेचर अध्ययन गरेर यो मुलुकले 360 भन्दा बढी यो संविधानमा जुन किसिमको अधिकार स्थानीय तहलाई दिएको छ 360 भन्दा बढी पालिका जाँदै जाँदैन भन्ने हामीले त्यतिखेर निष्कर्षमा हामी पुगेका थियौँ। हामी आयोगले त्यसको आधारहरू थियो। जस्तै यो सरकार छ, यसलाई सरकारको लागि पहिले त भूगोल चाहियो, भूगोलै सानसानो हुने भयो यति अहिले बनाइदिइसकेपछि एउटा त्यसलाई सञ्चालन गर्नलाई सङ्घीय सरकारले कति बेलासम्म अनुदान दिने, अस्ति नै अनुदान कटौती गर्दाखेरि आन्दोलन गर्छ, आन्दोलन भएकै हो, फेरि सरकारले दिनु पर्यो भनेपछि त्यहाँ त ट्याक्स चाहियो। ट्याक्स जनताबाट लिँदाखेरि त सानो सानो टुक्रामा छ भनेदेखि त जनताले त ट्याक्स उसलाई त बढी भार पर्ने भयो। त्यो भएको हुनाले त्यसको भूगोल बढी भयो भनेदेखि त्यहाँ ट्याक्सको दायरा पनि बढ्ने भयो। बढी ट्याक्स उठ्यो भनेदेखि जनतालाई ट्याक्सको मात्रा कम पर्छ, व्यवस्थापनको हिसाबले एकदम सही हुने भयो। जस्तै तपाईँको एउटा भेटनरी डक्टरले एउटा पालिकामा ऊ अहिले जति उसले सेवा दिइरहेछ अथवा एउटा शिक्षा शाखा प्रमुखले त्यसले 4वटा पालिकामा भ्याउन सक्थ्यो, 5वटा पालिकामा भ्याउन सक्थ्यो, खर्चको हिसाबले त्यहाँ कम भयो। अर्को तपाईँको राजनीतिक दलका कार्यकर्ताहरू अथवा अहिले भनौँ पालिकाका वडाका स्ट्रक्चरमा समाहित भएका जनप्रतिनिधिहरूको पनि सङ्ख्या कम हुन्थ्यो। अहिले त अदालतले नै के भनिदियो भन्नुहुन्छ भनेदेखि स्थानीय तहकोलाई यति यति सेवा सुविधा दिनु, वडादेखि लिएर पालिकासम्म, अनि ती खर्चका हिसाबले पनि म्यानेज गर्न सजिलो हुन्थ्यो, विकासको हिसाबले पनि एकदम सजिलो हुन्थ्यो। त्यो भएको हुनाले यो धान्न सक्दैन है। पहिला त खर्च हामीले भनेका थियौँ, दोस्रो तपाईँको व्यवस्थापन, तेस्रो सुशासनको हिसाबले यो धेरै भयो हुने भयो।
आयोगले चाहिँ त्यसरी सिफारिस गरेको थियो
त्यसरी हामीले मौखिक रूपमा गयौँ 360 भन्दा बढी राजनीतिक दलहरूले।
भनेपछि राजनीतिक दलको चाहिँ जित भयो यो मानेमा।
अनि त्यसपछि पनि हामीले 500 चान्चुनमा हामीले खाका दियौँ, मानेन। त्यसपछि पनि धेरै टसल भयो, हामीले 719 दियौँ, त्यसलाई पनि त्यो पनि हामीले बाध्य भएर मन नमानी नमानी दिएको हो। त्यसपछि पनि बढायो, बढाउँदै गर्दाखेरि त अहिले अब समस्या त आयो। हामीले त्यति सुरुमै भनेका थियौँ समस्या त आयो हो। समस्या अब आइसकेपछि यो किसिमले यति धान्न सक्दैन यो मुलुकले। यो अहिले पनि मैले प्रष्ट रूपमा भन्नुपर्छ, ठ्याक्कै आधै यसको सङ्ख्या घटाउनु, यस 300 350को हाराहारीमा ल्यायो भनेदेखि राम्रोसँग त्यति ल्याइसकेपछि मात्रै ल्याएर पनि भएन, त्यसमा व्यवस्थापन र सुशासन काम गर्यो भने।
300 हाराहारीमा ल्याउनु पर्ने अवस्था छ को हाराहारीमा। डाक्टर, यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुनिल रञ्जन सिंह। सुनिल सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
र अब यो हामीले अघि कुराकानी गरिरहँदाखेरि अलिकति धान्न गाह्रो भयो 753, त्यही सम्भवतः त्यही कारणले गर्दाखेरि पनि अब चाहिँ यो विषयमा हामी फेरि एकपल्ट करेक्सन गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यति सजिलो छ अब यो 753बाट फेरि झर्नको लागि अथवा फेरि चाहिँ ब्राकेटमा राख्दाखेरि चाहिँ संशोधन गर्नको लागि भनौँ न, यो विषयमा पनि
यो धेरै जटिल विषय छ, यो त्यति सजिलो छैन। हामीले स्थानीय तह निर्धारण गर्दाखेरि त्यतिखेर 3000भन्दा बढी गाविस थियो र त्यतिखेर अरू विश्वको परिवेश हेर्दाखेरि 5 वर्षमा हामीले त्यो गर्नुपर्ने काम 1 वर्षमा हामीले गर्यौँ, 1 वर्ष पनि लागेन, हामीले त्यति प्रेसरमा त्यो काम गरेका थियौँ। र हामीलाई त्यतिखेर राजनीतिक दलहरूले बरु त्यसमै चुनाव हुन्छ, तपाईँहरूले हामीले सकेनौँ भनिदिनु, संविधान संशोधन गरेर तपाईँहरूको म्याद थपिदिन्छु पनि त्यस्ता कुराहरू पनि भनेको थियो, हामीले मानेनौँ, हामीले संविधान कार्यान्वयनतर्फ लाग्यौँ। त्यतिखेर पनि गाह्रो थियो। किन गाह्रो भन्नुहुन्छ भनेदेखि त्यो एउटा स्ट्रक्चरमा गइसकेपछि त्यहाँका जनप्रतिनिधिहरू, जनताहरू सबै त्यसमै अभ्यस्त भइसकेका हुन्छ। फेरि यसलाई चेन्ज गर्दाखेरि तपाईँको जनप्रतिनिधिहरू, त्यहाँका नेताहरू हाम्रो भविष्य के हुने भयो, सबभन्दा पहिला गाह्रो उहाँहरूलाई हुने हो, नेताहरूलाई, राजनीतिक दलहरूलाई हाम्रो भविष्य के हुने भयो, हाम्रो नेता कार्यकर्ता कता सेटल हुने भयो, त्यो किसिमको सोच एउटा। त्यसपछि उहाँहरूको केही न केही हिडन इन्ट्रेस्टहरू हुन्छ, जस्तै कि हाम्रो पार्टीहरूले जित हासिल गर्छ कि गर्दैन यो क्षेत्रमा, यो क्षेत्र हाम्रो पकेट क्षेत्र हो, त्यो किसिमको सोचहरूले गर्दाखेरि त्यहाँ गाह्रो छ। अर्को अहिलेको स्ट्रक्चर अभ्यस्त भइसकेकोमा अहिले जति बजेट चलाउन पाएको छ त्यो बजेट चलाउन पाइन्छ कि पाइँदैन, अहिले जति कानुनहरू तपाईँको बनाइराखेको छ त्यो अनुसार चलाइन्छ कि चलाइँदैन। अर्को एउटा जति हैकमबाजी चलाइएको छ त्यो चलाउन पाइन्छ कि पाइँदैन। उदाहरणको लागि अस्ति हर्क साम्पाङजीले एकजना सेवाग्राहीलाई यहाँ निकाल, यहाँबाट यहाँ छिटो निकाल भनेर सुरक्षाकर्मी लाएर त्यहाँ हेर्नुभयो नि, त्यो हैकमवादी नेचर हो, त्यो प्रयोग गर्न पाइन्छ कि पाइँदैन। यी यावत कुराहरूले गर्दाखेरि तपाईँको गाह्रो छ। अर्को तपाईँको फेरि यसलाई खोल्यो भनेदेखि फेरि अर्कोले होइन यो क्षेत्र यो वडा मलाई हुनुपर्छ, यो वडा मलाई हुनुपर्छ भन्ने सोच पनि छ, जटिल छ।
भन्नाले जटिल छ है, जटिल छ।
यो काम त्यति सजिलो छैन। धेरै किसिमको आन्दोलन त्यहाँ हुन्छ, धेरै किसिमको अवरोध हुन्छ। यो काम गर्न कति गाह्रो छ त्यो हामीलाई त्यो फिल छ। हामीले कसरी कुन रापतापमा गरेका थियौँ त्यतिखेर, त्यो काम त्यति सजिलो छैन। अब यो काम सुरु भयो भनेदेखि यो सरकार मानौँ कांग्रेस र एमालेको सरकार बन्यो, बनिसकेपछि तपाईँको 84मा गएर चुनाव हुने हो, त्यतिखेर एकदमै फोकस भएर गर्न चाह्यो भनेदेखि सकिन्छ, होइन भनेदेखि त्यो सम्भव छैन।
तर हुन त अब यस्ता यस्ता मुद्दा भनेको चाहिँ देखाउने मुद्दा पनि हुन्छ, कति त अब सत्ताको स्वाद चाखिरहनको लागि भन्ने किसिमका चाहिँ बुझाइ पनि गर्न सकिएला, त्यसरी पनि हेर्न सकिएला।
यस, त्यो पनि हो। अर्को एउटा सरकार परिवर्तन हुँदाखेरि मेरो आफ्नो अनुभव केही न केही त एजेन्डा त ल्याउनु पर्यो, चाहियो, गर्नु पर्यो।
चाहियो, थ्रो त गर्नु पर्यो, हुने नहुने आफ्नो ठाउँमा छ।
यस यस,
यद्यपि अब यो संविधान संशोधनका कुराहरू यसरी उठिरहँदाखेरि संविधान संशोधन भन्नको लागि सामान्य ढङ्गबाट अब उहाँहरूको बुझाइमा तपाईँको निर्वाचन भनेर भनिएको अवस्था छ। निर्वाचन मात्रै तानिन्छ कि अथवा चाहिँ अरूको मुलुकको मेजर विषय भनेको तपाईँको अब अरू पनि छन्, हिन्दू धर्म पनि छन्, तर हिन्दू धर्मतिर नजाउँ अहिले। अब तपाईँ संघीयता भेद भएको कारणले गर्दाखेरि संघीयताको कुरा पनि आइरहेका छन्। कतिले संघीयता खारेजी भन्छन्, कतिले संघीयता राख्नुपर्छ भन्छ, कतिले फेरि 10मा जानुपर्छ भनेर भन्छन्, कसैले होइन अब त 7 पनि बढी भयो 5मा आउनुपर्छ भन्ने किसिमका मुद्दाहरू पनि आइरहेका छन्। संविधान संशोधन भनिरहँदाखेरि यो मुद्दा चाहिँ उठ्छ कि उठ्दैन, अथवा उठ्यो भने कुन रूपमा चाहिँ उठ्न सक्छ?
यो 100% उठ्छ। कसैले धेरै चाहियो नै भन्छ, कसैले यो चाहिँदै चाहिँदैन भन्छ, तर म्याक्सिमम मत चाहिँदैन भन्ने नै जान्छ। हेर्नुहोस्, मलाई जस्तो लाग्यो, हेर्नुहोस्, संघीयता वास्तवमा चाहिन्छ, संघीयता नभई हुँदैन।
संघीयता चाहिने हो कि होइन?
तपाईँले जसरी भन्नुभयो अघि कि कोभिड कालमा यो संघीयताले गर्दा जनताले धेरै राहत पायो, जस्तै प्राकृतिक विपत्ति आयो भनेदेखि तुरुन्तै गर्नुपर्ने काम, जस्तै तपाईँको गाउँठाउँ टोल, हाम्रो गाउँठाउँ टोलमा के चाहिन्छ, के विकास चाहिन्छ, के आवश्यक चाहिन्छ, सिंहदरबारलाई थाहा हुँदैन, त्यहाँको योजना आयोगलाई थाहा हुँदैन। अहिलेको संघीयता तपाईँलाई के आवश्यक छ, तपाईँ आफैले योजना छनौट गर्नुहोस्, आफैले कानुन बनाउनुहोस्, आफैले बजेट एलोकेसन गर्नुहोस्, आफैले अनुगमन गर्नुहोस्, यी सबै अधिकारहरू त दिएको छ नि। संघीयता त्यो हिसाबले चाहिन्छ, तर यो किसिमको संघीयता चाहिँदैन। तपाईँको संघीयताको नाउँमा भ्रष्टाचार गर्ने, म्याक्सिमम स्थायित्व नहुने सरकारहरूको, दुई दुई महिनामा मन्त्री फेरिने, यी कारणहरूले गर्दाखेरि तपाईँको अहिले पालिकाको मेयरहरूमा धमाधम मेयर उपमेयरदेखि लिएर कहिले कतिपय ठाउँमा त पुरा सेटैलाई मुद्दा लागिराखेको छ नि, विशेष अदालतहरूमा मुद्दा त आइराखेको छ।
प्रदेशका मन्त्रीहरूलाई मुद्दाहरू करोडौँ करोडको मुद्दाहरू गइराखेको अवस्था त हामीले देखिराखेका छौँ। कति फाइलहरू अनुसन्धानको क्रममा छ। नि यो किसिमको व्यथितिको संघीयता चाहिएन। हेर्नुहोस्, कर्मचारी तपाईँको गयो, कर्मचारीलाई अस्ति केही समय अगाडि यो मध्य प्रदेशकै उदाहरण दिउँ, त्यहाँको अर्थमन्त्रीले एयरपोर्टबाट तानेर कर्मचारीलाई प्लेन चढ्नै आँटेको थियो, लिएर आयो। उसको भनाइ के थियो भन्नुहुन्छ भनेदेखि अब यो मन्त्री गइसक्नुभयो, हामीले थाहा पाइरहन्छौँ, 2 दिन बस्ने हो, हामीलाई नचाहिने कुरामा सही गराउनुहुन्छ, हामी त्यसको जिम्मा लिने भनेर यो किसिमका कार्यहरूको लागि संघीयता चाहिँदैन। हेर्नुहोस्, संघीयता भनेको विकासको लागि हो, सुशासनको लागि हो, सुविधाको लागि हो र समग्रमा मुलुकलाई एक किसिमको विकसित मुलुक पार्नलाई संघीयता चाहिने हो।
चाहिँदैन भन्नुको अर्थ खारेज हुनु भन्ने पनि हो, खारेज हुनुपर्छ भन्ने पनि हो।
यही किसिमको रहन्छ भनेदेखि त वास्तवमा चाहिँदैन हो। हेर्नुहोस्, यो किसिमले किन राख्ने? तपाईँको खर्च अनावश्यक खर्च, सुशासन दिन सकेन।
यसले द्वन्द्व फेरि निम्त्याउन सक्ने चाहिँ ठाउँ रहन्छ कि रहँदैन? अब अघि पनि हामीले कुरा गऱ्यौँ नि, कोशीकै कुरा गर्ने भने पहिचानको त्यत्रो लडाइँ छ, नाम एउटा राखेर त यति समस्या छ।
होइन होइन, जस्तै यसलाई मैले होइन मैले के भने खारिजी मैले होइन सुन्नु, होइन मैले के भने यो किसिमको चाहिँदैन, यसलाई रिभाइज गर्न सकिन्छ, रिभाइज गरेर जान सकिन्छ र मात्रै सङ्ख्या तलमाथि गरेर पनि हुँदैन भने त्यो एकदमै किसिमले यसलाई कसरी स्ट्रङ किसिमले चलाउने, त्यो जस्तै तपाईँको सङ्घीय सरकार हेरफेर हुने बित्तिकै प्रदेश सरकार ढल्नुपर्छ भन्ने होइन, यी यावत कुराहरूलाई रिभाइज गरेर जान सकिन्छ। खारिजी यो किसिमले नचलाएर रिभाइज गरेर जाने किसिमको सङ्घीयता प्रदेशहरू, स्थानीय सरकारहरू लानुपर्ने आवश्यकता म देख्दैछु। हेर्नुहोस्, यो किसिमले चल्दैन। हेर्नुहोस्, यो किसिमले मुलुक अगाडि बढ्न गाह्रो छ। हेर्नुहोस्, तपाईँ
भागबन्डा नपुग्दाखेरि मन्त्रालयधरि तपाईँको चाहिँ फुटाउने अवस्था चाहिँ रहिरहेको छ, देखिन्छ नि।
रहिरहनेछ
जस्तो चाहिँ पहिला सिंहदरबार केन्द्रीकृत रूपमा चाहिँ हुन्थ्यो, यो मन्त्रालय चाहिँ फुटाएर फलाना फलानालाई हालिदिउँ, एडजस्ट गरिदिउँ भन्ने किसिमको त्यही कुरा चाहिँ तपाईँको प्रदेशमा पनि देखिसकेको अवस्था रहेको छ।
यस गरिदिउँ, तर त्यसले डिलिभर हो। तर त्यो मन्त्रालय फुटाएर पब्लिकले के पायो त, त्यहाँको त्यो प्रदेशले के पायो त भन्ने त छैन, हामीले त देखिराखेका छैनौँ। यी कारणहरूले गर्दाखेरि यो भयो। अब तपाईँको अर्को विकासको कुरा गरौँ भन्दाखेरि विकासको नाउँमा व्यथिति छ, त्यसको लागि पनि संघीयता होइन। तपाईँको हामीले हाम्रो मुलुक हामी कृषि प्रधान मुलुक भन्छौँ, तर कृषिको अवस्था कहाँ छ? हाम्रो उपजले हामीलाई वर्षभरि खान पुग्दैन। हामीले आयातित, हामीले मरुभूमिमा गएर कमाएर ल्याउँछौँ र त्यो पैसा हामीले खाद्यान्नमा हामीले अन्त पठाउनु पर्ने आवश्यकता छ। भनिसकेपछि हाम्रो कृषिको अवस्था कहाँ छ एउटा। अर्को तपाईँको रोजगारीको अवस्था, हामीले वास्तवमा यसैको लागि संघीयता ल्यायौँ त रोजगारी एउटा पनि सिर्जना गर्न सकेनौँ। सरकार बाहेक, सरकारको त आफ्नो एउटा सिस्टम छ, त्यहाँ त विज्ञापनहरू निस्किन्छ जान्छ। भनिसकेपछि बाहिरबाट कल कारखानाहरू, बाहिर लगानीकर्ताहरूलाई ल्याएर कहाँ हामीले एस्ट्याब्लिस गऱ्यौँ त प्राइभेट सेक्टरमा, ताकि त्यहाँ मान्छेहरूले रोजगारी पाओस्। हामी कहाँको मान्छेहरू दुबई, कतार बाहिर जहाँ जान्छ भने त्यो सरकारी जागिर त पाउँदैन, पाउने भनेको त प्राइभेट सेक्टरमा हो। भनेपछि उनीहरूले त सिर्जना गर्यो त्यो किसिमको। मानौ भारतमै जान्छ भनेदेखि त त्यहाँ त काम गर्नलाई त कमसेकम पन्जाबै जान्छ, एक उदाहरण लिउँ, त्यहाँ त एग्रिकल्चरको यति राम्रो डेभलपमेन्ट छ, त्यहाँ ऊ छ, त्यहाँ त खपत हुन्छ नि। हामीले त्यो कहाँ गर्न सक्यौँ त? हामीले रोजगारी दिन सकेनौँ, भयावह स्थिति छ, यहाँको युवा युवतीहरू विदेशमा गएर ज्यान जोगाउनु पर्ने अवस्था छ, त्यसका धेरै फेरि साइड इफेक्टहरू छ। सामाजिक उसमा हामी जब प्रवेश गर्छौँ परिवेशमा, त्यहाँ पनि अवस्था त्यही नाजुक अवस्था हामीले देखिराखेका छौँ। यो किसिमले संघीयता, यस्तो संघीयता वास्तवमा चाहिँदैन। हेर्नुहोस्, यसलाई सुधार गर्नै पर्छ। अब धेरैले बोल्यो होला, धेरैको मनमा होला, धेरैले चुप लागेर बस्यो होला, तर वाक्कदिक्क आम पब्लिक भइसकेको अवस्था छ। यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ। गरिएन भनेदेखि अन्ततः त घाटा हुने भनेको मुलुकलाई हो, सन्तति दर सन्ततिलाई हो। तपाईँको शिक्षाको स्थिति हेरौँ, अर्बौँ अरब पैसा विदेशमा गइराखेको छ कि हामीले त्यस्तो राम्रोसँग हामीले यहाँ चाहिँ शिक्षाको हामीले हब बनाउन सक्दैनौँ।
विदेशीहरू आएर नेपालमै पढ्न सक्दैन, विदेशको पैसा हामीले यहाँ राख्न सक्दैनौँ। स्वास्थ्यको अवस्था हेरौँ, तपाईँ हामीलाई एउटा रोग राम्रोसँग रोगको उपचार गर्न सक्दैनौँ। हाम्रा नेताहरू कम विदेशतिर रोग सानोतिनो लाग्यो भनेदेखि कमसेकम भारत त गएर उपचार गराउँछन्। आम पब्लिकको अवस्था त्यही छ। भनिसकेपछि हामीले कुनै एउटा सेक्टर छैन जसलाई हामीले राम्रोसँग विकास गर्न सक्यौँ, हब बनाउन सकेनौँ कि ताकि विदेशको मुद्रा हाम्रो देशमा आओस्, हाम्रो विकास होस्। त्यो अवस्थाको सङ्घीयता त त्यो हो नि। हामीले सबै सेक्टरलाई हामीले मजबुत पार्दै जाने हो, अर्थतन्त्र बलियो हुन्छ।
मूलभूत रूपमा हामीले चाहिँ खालि पहिचानका मुद्दालाई मात्रै मुद्दा बनायौँ है, संघीयताको पछाडि
हामीले त्यो मात्रै देख्यौँ, त्यो मात्रै देख्यौँ, त्यो मात्रै होइन नि त, यहाँ त धेरै कुराहरू छ हो। र ती सबै कुरा गर्नलाई त राज्यको नीति सही ढङ्गमा हुनु पर्यो। त्यो नीति कहाँबाट आउने हो भने संविधानबाट आउने हो, ऐन कानुनबाट आउने हो। हो, संविधानमै बेइमानी गरिदियौँ हामीले, ऐन कानुन बनाउँदाखेरि बेइमानी गरिदिन्छौँ भनिसकेपछि नियतमा खोट छ भनेदेखि नीति त्यस्तै आउने हो, नीति त्यस्तै आउँछ भनेदेखि त्यसपछि त्यो देख्ने परिणाम त्यस्तै हो। त्यो भएको हुनाले नियत सफा भएन। अनि नियत फेरि कहाँबाट उब्जिन्छ भनेदेखि कतिपयको हामीले हेर्छौँ विदेशीहरूको चक्रव्यूहमा छ, सुन्छौँ, हेर्नुहोस् विदेशीहरूले जे भन्छ त्यही गर्छ भन्ने सुनिराखेका छौँ, देखिराखेका छौँ, त्यो भोगिराखेका छौँ।
भोगिरहेका छौँ।
त्यो होइन के सङ्घीयता, त्यो होइन सरकार, त्यो होइन। त्यो किसिमले आफैमा चाहिँ स्ट्रङ भएन भनेदेखि सङ्घीय सरकार भएन भने प्रदेश सरकार भएन, प्रदेश सरकार भएन भनेदेखि
भन्नाले संघीयता खारेजी होइन, संघीयताको मोडालिटी चाहिँ परिवर्तन गर्नु पर्यो भन्ने कुरा हो।
परिवर्तन गर्नुपर्छ। तर मोडालिटी परिवर्तन भएन भनेदेखि खारिजी पनि आवश्यक हुन जान्छ, खारिजीको पनि कुरा आउँछ, आइराखेको छ, जान्छ, 100% जान्छ।
मुलुक द्वन्द्वमा जाला नि त, जाँदैन
हेर्नुहोस्, यस जान्छ।
खारेजी गर्ने भन्दा।
त्यसैको लागि अहिले समय छ मोडालिटी परिवर्तन गर्नुहोस्, व्यवहार परिवर्तन गर्नुहोस्, तपाईँ काम गर्ने शैली परिवर्तन गर्नुहोस्। मुलुक द्वन्द्वमा जाँदैन, मुलुक विकासको गतिमा जान्छ।
हुन्छ डाक्टर सिंह, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
हस् दर्शकहरू, धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।